मनु र शतरूपाका दुईजना छोराहरू, तीनजना छोरीहरू, सबैको कुरा लगभग आइसक्यो, एउटा बाँकी छ। अब आकुतिको विवाह रुचि नाम गरेको प्रजापतिसँग भएको थियो, देवहूतिको ऋषि कर्दमसँग, प्रसूतिको दक्षसँग, दक्ष नाम गरेको प्रजापतिसँग। अनि भर्खरै हामीले उत्तानपादको प्रसङ्ग सुन्यौँ, ध्रुवजीको चरित्र। अनि उनका भाइ छन् प्रियव्रत। अबको प्रसङ्ग प्रियव्रतको हो। प्रियव्रत नाम गरेका राजाको कथा अब छ। उनी चाहिँ बिहे पनि नगर्न पर्यो, यो झन्झटमा के फस्नु हो भनेर लागि पर्छ होइन गुरु बन्नको लागि। अरे गुरु क्या बन्न, पुरा हात धोएर पछि पर्छ, चेला बनाउने चक्कर खुब गर्छ मान्छे। समुदाय आफ्नो गठबन्धन बनेपछि त्यो समाजलाई कब्जा गर्ने अनेक हुन्छन् ध्येय। श्रद्धा र भक्ति जाग्यो भने आफै चेलाले गुरु खोज्छ, आफै त्यो समागम भइहाल्छ नि। तर गुरुले चेला खोज्दै हिँड्यो भने खतरा हुन्छ, चेलाले गुरु खोज्नु चाहिँ ठिकै हुन्छ। गुरुले चेला खोजेको स्थिति छ नि त है। समाज डरलाग्दो छ हेर्नु, धेर नबोलौँ फेरि आफ्नै भेद खोलिन्छ। ल नारद बडा खुस भए, आज चेला मिल्यो एउटा जे भए पनि भनेर उनले चाहिँ उपदेश गर्न लागे, सन्यास बन्नुपर्छ हेर भनेर। अनि यसरी उपदेश गरेपछि प्रियव्रत परम भागवतो नारदस्य चरणोपसेवयाञ्च सबगत परमार्थ सत्वतो ब्रह्मसत्रेण दीक्षिष्य माडो अवनितल परिपाल नायमनाथ प्रवर गुणगणैर्कान्त भाजनतया। मतलब नारदजी महाराजले प्रियव्रत परम भागवतलाई भगवानको चरणको उपदेश गरेर दीक्षा दिन लाग्दै थिए। त्यति बेलै स्वभवनाद आत्मयोनि अखिल निगम निजगण परिवेष्टित स्वभवनात् अवततार। ब्रह्माजी महाराज आफ्नो भवनबाट अवततार निजगण परिवेष्टित, आफ्ना गणहरूले परिवेष्टित भएर स्वभवनात् अवततार आउनुभयो। आएर अनि सम्झाउनुभयो, नारदलाई भन्नुभयो, नारद गर्नुपर्छ, बसेको संसार चित्तमा छ, तसर्थ चित्तको संसारलाई तिमीले हटाउनुपर्छ। चित्तमेव हि संसारो रागादि क्लेश दूषितम तदैव तैर्विनिर्मुक्त भवान्तमीति कथ्यते। चित्तमेव हि संसार हो, जो संसार छ नि चित्तमा बसेको, त्यो चित्तको संसारलाई हटाउन पर्यो, अन्यथा भनेपि दोषा प्रभवन्ति रागिणां गृहेपि पञ्चेन्द्रिय निग्रहस्तप अकुक्षितः कर्मणि प्रवर्तते निवृत्त रागस्य गृहं तपोवनम। जब रागबाट निवृत्त बन्छ भने गृहम घर के हुन्छ? तपोवन बन्छ, तपस्थली बन्दछ। निवृत्त रागस्य गृहम तपोवनम। त्यसैले अकुत्सित कर्म गर। अकुत्सित कर्म भनेको अनिन्दनीय कर्म गर्यौ भने घर घर रहँदैन, घर तपस्थली बन्दछ। त्यसैले यो यस्तो खालको उपदेश तिमीले नगर भनेपछि अनि आफ्नो पिताको आज्ञालाई शिरोधार्य गरेर प्रियव्रतले विवाह गरे, पुत्रहरू प्रकट भए। अन्त्यमा उनलाई लाग्यो केही न केही त कर्म गरेर मर्न पर्छ, यत्तिकै मरियो भने पशु र मेरो मराइमा फरक के हुन्छ? यो लोकेशना भन्छ, लोकमा मेरो नाम होस्, मेरो कीर्ति होस्, मलाई सबैले जानुन् भन्ने पनि प्यास हो क्या, त्यो पनि एउटा चाहना। त्यस्तो खालको चाहनालाई लोकेशना भन्छ। एउटा वित्तेषणा हुन्छ, धनको चाहना, लोकेशना, वित्तेषणा, यस्ता अनेक प्रकारका कामेषणा, अनेक तृष्णाहरू हुन्छन्। त्यही मध्येको एउटा तृष्णा हो यो लोकेशना। मेरो कीर्ति भयो भने म बाँचिरहन्छु, कीर्ति यसै सजीवती, जोसँग कीर्ति हुन्छ ऊ जीवन्त रहन सक्दछ भनेर त्यो मनमा भाव आउँछ र अनि रात मेटाउन पर्यो भनेर उनीले जसरी थोमस अल्भा एडिसनले लाइट बनाए नि, त्यो पनि त कमसेकम रातलाई चाहिँ चिर्ने प्रयास न हो, मेटाउने प्रयास हो। त्यस्तै प्रयास उनले त्यो बेला पनि गरेका थिए। त्यो बेला पनि उनले यो प्रयास गरे, तर उनले गरेको प्रयास असफल भयो। एकैचोटि कोही पनि सफल बन्दैन। उनी पनि 999 पटक असफल भएर अनि सफल भएका थिए। एडिसन पनि हिजो बेलुका पनि आएको थियो प्रसङ्ग है। तसर्थ यसै गरी सूर्य समान तेजको पुञ्ज बोकेर रथमा राखेर घुम्न लागे। सात द्वीप र सात समुद्रको निर्माण भयो। त्यसपछि यही कुलमा गएर ऋषभदेवजी महाराजको प्राकट्य भयो। अनि ऋषभदेवजी महाराजका 100 पुत्र मध्ये भरतजी महाराज ज्येष्ठ हुनुहुन्थ्यो, श्रेष्ठ हुनुहुन्थ्यो। भरतजी महाराजलाई पनि उहाँले दिव्य उपदेश प्रदान गर्नुभयो र अन्त्यमा भरतजी महाराजले राज्यलाई प्राप्त गर्नुहुन्छ। र जति बेला ऋषभदेवको उपदेशलाई उहाँले बार बार स्मरण गर्नुहुन्छ, बार बार चिन्तन गर्नुहुन्छ, नायं देहो देह भाजां नृलोके कस्तान कामानर्हते वीरभुजां तपो दिव्यं पुत्रकायेन सत्त्वं शुद्ध्यत्यस्मान् ब्रह्म सौख्यं त्वनन्तम्। न अयं देहो देह भाजं नृलोके, यो जो देह छ विषय भोगको लागि होइन। देह भाजाम नृलोके न अयं देह, जो यो देह छ देह भाजाम न भनेको विषय भोगको लागि होइन, भोगैको लागि त कष्टान कामान नरहते वीरभुजाम, ये अनेक प्रकारका पशु पंक्षीले पनि भोग गरिहाल्छन् नि, भोगकै लागि हो नि त। जीवन केवल भोगको लागि होइन। विवाह गर्न हामी त केही अन्तर छ नि त पशु र हामीमा भन्नुहुन्छ भने विवाह गर्छौँ हामी भन्नुहुन्छ भने पन्छीले पनि विवाह गर्छ। एउटा गुणमा हुर्केको पन्छीलाई अर्को गुणकोले भगाएर लान्छ अनि आफ्नै गुणमा राख्छ, पन्छीले पनि बिहे गर्छ। होइन, हामी त छोराछोरी हुर्काउँछौँ नि भन्नुहुन्छ भने तिनीहरूले पनि, ती पशुहरूले पनि जन्माउँछन्, हुर्काउँछन्, कति प्रेमले हुर्काउँछन्। आफ्नो पेटमा भोक छ, चुच्चोमा अन्न छ, ननिलिकन आफ्नो बच्चालाई लगेर खुवाउँछ। उनीहरूले पनि प्रेमले हुर्काउँछन्। पन्छीले है कति प्रेमले हुर्काउँछन्। हेर्नु, तपो दिव्यम पुत्रकायेन सत्वम, त्यसैले शुद्ध्यस्मान ब्रह्म सौख्यम तनन्तम, ब्रह्मको चिन्तन गर्नु नै मनुष्य जीवनको सार्थकता हो। तसर्थ यो भूल तिमीहरूले नगर्नु। एउटै उदाहरण फेरि दिनुहुन्छ, महत् सेवाम द्वारमाहुर विमुक्ते। यदि त्यो महत्द्वार भनेको महान दैलो जीवनको हृदयको त्यो विराटतालाई खोल्न यदि छ भने, यदि उद्घाटन गर्न मन छ भने, उद्घाटित गर्न मन छ भने महत् सेवाम सत व्यक्तिको सङ्गत गर। बार बार सङ्गतको कुरा शास्त्रमा आउँछ। भनेको राम्रो व्यक्तिको सङ्गत गर्न पर्यो, किनकि बारम्बार शास्त्रले भन्छ। पुनश्च मैले पनि यहाँलाई दोहोऱ्याउन चाहे, पुनरुक्तिको दोष छैन, पुनरुक्तिको दोष छैन। पुनरुक्ति यसकारण गरिन्छ ताकि त्यो कुरा हृदयमा गहिरो गरी बसोस् भनेर। बिग्रने मौका जहिले पनि हामीलाई कसले दिन्छ? मित्रले प्रदान गर्छ, न कि शत्रु। शत्रुले भन्छ कहिले आइज यार, क्या महफिल जमेको छ, उठा प्याला पिदे एक घुट अनि जमाइदे, रङ्ग भर्दे यो महफिललाई भन्छ कोही शत्रुले? भन्नु त भन्छ कसले? मित्रले। बिग्रने मौका मित्रले दिन्छ। तसर्थ त्यस्ता बिग्रने मौका प्रदान गर्ने, अवसर प्रदान गर्ने मित्रसँग सावधान रहनुपर्छ। महत् सेवा, यदि तिमीलाई हृदयको त्यो द्वारलाई, त्यो विराटलाई दर्शन गर्नको लागि आत्माको द्वार उघार्नु छ भने महत् सेवा, महान पुरुषहरूको सेवा गर, शरण ग्रहण गर, भजन गर, सत्सङ्ग गर। द्वारमा विमुक्ति, त्यसरी मुक्तिको द्वारमा लिएर जान्छ। तमोद्वारा योषिताम सँगसँग यदि तिमीलाई नरकमा जानु छ भने तमोद्वार, तमको द्वारमा प्राप्त गर्नु छ भने तिमीले कामको भजन गर, दुष्टको सङ्गत गर, त्यति नै काफी छ। त्यसैले जसले निर्णय गर्न सक्दैन भरतम भजत भूमि, भरतले जुन मार्ग अनुसरण गर्छन् त्यसको पछि पछि लाग्नु, भरत कहिले नराम्रो बाटोमा जाँदैनन् भनेर श्री ऋषभदेवले आफ्नो पुत्र प्रजाहरूलाई सम्झाउनुहुन्छ र उहाँ पनि वनतर्फ जानुहुन्छ। वनमा गएर दिव्य तपस्या गर्नुहुन्छ। दिव्य तपस्या गरेर इन्द्रियलाई मनमा, मनलाई चित्तमा, चित्तलाई चैतन्यमा लगाएर आफ्नो देहलाई अनि उत्सर्ग गर्नुहुन्छ। त्यस पछाडि भरतजी महाराजले पञ्चजनी नाम गरेकी कन्यासँग विवाह सम्पन्न गर्नुहुन्छ, जसबाट 5 पुत्रहरू हुन्छन्, सुमति, राष्ट्रभेद, सुदर्शन, धूम्रकेतु, अजनाभ आदि नामै तद्वत व्यपदिशन्ते। अच्छा, भारतवर्षलाई त्योभन्दा पहिले चाहिँ अजनाभ खण्ड भनिन्थ्यो। आवरण, धूम्रकेतु आदि उनका पुत्र हुन्छन् भने अजनाभ चाहिँ त्यो देशको नाम हुन्छ। जब भरतजी महाराजले शासन गर्नुभयो, शासन गरेपछि त्यस ठाउँको नाम भारतवर्ष रहन गयो। आज पनि भारतवर्ष भन्दा चाहिँ नेपालको भूभाग पनि पर्दछ, भुटान पर्दछ, पाकिस्तान पर्दछ, अफगानिस्तान पर्दछ, म्यानमार पनि पर्दछ। यी चिजहरू चाहिँ आज पनि भारतवर्षै भनिन्छ यसलाई। जस्तो युरोपभन्दा थुप्रै देश आउँछन् नि युरोपभित्र, हो त्यस्तै भारतवर्षभित्र चाहिँ यी देशहरू पर्दछन्। भारत भन्नाले आजको राजनीतिक रेखाले कोरेको भारत होइन, यस्तै अलिक फरक भारतको कुरा गर्दैछ। र त्यहाँको चाहिँ उहाँले उहाँकै नामबाट चाहिँ भारतवर्ष रहन गयो भनेपछि प्रजा कति खुसी थियो होला भन्नु त। प्रसन्न बनेर उनको नाममा त्यो देशको नामाकरण गरे अनि शासन गर्नुभयो। शासन गर्दै गएपछि हाम्रोमा एउटा अर्को परम्परा थियो कि कमसेकम पनि 70 क्रस भएपछि अब सत्तामा बसिरहनु हुँदैन, अब राज्य सञ्चालन गर्नु हुँदैन, किनकि अब दिनदिन कमजोरी आउँदै गरेको हुन्छ। तसर्थ नयाँ र अरू पुस्तालाई, आएका पुस्तालाई हामीले सत्ता हस्तान्तरण गर्नुपर्छ, चाहे त्यो घरको परिवारको होस्, चाहे त्यो राज्यको होस्, त्यो परम्परा हाम्रोमा थियो। त्यसैले उनले आफ्नो राज्य आफ्ना पुत्रहरूलाई प्रदान गरे अनि वनतर्फ गए तपस्या गर्न भनेर, किनकि उनलाई थाहा थियो नै प्रतीक्षते मृत्यु कृतम अस्य नवाकृतम, मृत्युले कहिले प्रतीक्षा गर्दैन कि हामीले के के गर्यौँ अथवा के के गर्न बाँकी छ भनेर। एउटा काम चाहिँ बाँकी छ कि अनि मर्छु नि भन्दा हुन्छ भन्नु त हुँदैन। तसर्थ मृत्युले कहिले प्रतीक्षा गर्दैन, नै प्रतीक्षते मृत्यु कृतम अस्य नवाकृतम। उनी गए वनतर्फ तपस्या गर्न भनेर घर छोडेर गए, परिवार छोडेर गए, पत्नी छोडेर गए, छोराछोरी छोडेर गए, सब कुछ छोडे अनि गएर दिव्य तपस्या गर्न लागे खुला आश्रममा, चक्र नदीको तटमा। चक्र नदी भनेको गण्डकीका तटमा, नेपालकै भूभागको कथा आउँदैछ। अनि दिव्य तपस्या गर्न लागे। तपस्या गर्दै जाने क्रममा एक दिन गण्डकीका किनारमा आएका थिए। उनी अर्पण गर्दै थिए, सूर्यलाई अर्घ्य दिने परम्परा छ नि हाम्रोमा। आज पनि तामाको बर्तनबाट जब तपाईँ भगवान सूर्यलाई जल अर्पण गर्नुहुन्छ, त्यो किरण चाहिँ जलबाट भएर तपाईँमा प्रकाशित हुन्छ नि। प्रकाशित हुँदाखेरि त्यो सूर्यबाट पाउनुपर्ने चिज तपाईँले पाउनुहुन्छ। त्यस्तो छ। धेरै कुरा हाम्रो शास्त्रभित्र विज्ञान छन्, तर हामीलाई खालि अर्काको कुरा रटाइन्छ। हामीलाई तेजको पनि आवश्यकता छ नि त। त्यसरी पनि आहार पुरा गर्न सकिन्छ। आज पनि छन् त्यस्ता तपस्वीहरू, तपाईँलाई भरोसा लाग्दैन, खोजी गर्नुपर्छ, यो विषय अध्ययन गर्नुपर्छ, अनि पत्ता चल्छ, अनि थाहा लाग्छ, अनि विश्वास जाग्छ। ए बसै बसी त कहाँ सबै कुरो थाहा हुन्छ त, हुन्न। त्यसैले आज पनि यस्ता तपस्वी छन्। तपाईँलाई शरीरलाई चाहिने आवश्यकता त यी पञ्चतत्व त हुन् नि हामीलाई चाहिने होइन, पृथ्वी, जल, तेज, वायु, आकाश होइन। जहाँ जल भनेको पानी तत्व, तेज भनेको अग्नि तत्व, त्यो सबै हामीले प्रकृतिबाटै प्राप्त गर्न सक्दछौँ। त्यो अभ्यास सामान्य कुराहरूभित्र पनि ठुल्ठुला विज्ञान छन्। जस्तो एउटा वैष्णवहरूमा आज पनि परम्परा छ, सनातन भनेर साँडे जस्तो घुम्ने छ। फेरि अर्को कमसेकम अलि संस्कार सिक्न पर्यो कि सनातन पद्धति पनि राम्रो छ, तर अलि छाडा भइसकेको छ अहिले चाहिँ सनातन। त्यसो भएर तिनले पनि संस्कार सिक्यो भने ठिक छ। एउटा परम्परा छ नि, अघि ध्रुवको प्रसङ्गमा आएको थियो, कुनै पनि चिज ग्रहण गर्दा खाँदाखेरि तुलसीको पत्ता नराखी नखाने, थाहा छ त्यस्तो? पानी खाए पनि तुलसीको पत्ता हाल्ने, भगवान्लाई सम्झिने, खाना खाए पनि, जे खाए पनि, चिया खाए, दुध खाए, जे खाए पनि तुलसीको पत्ता हालेर भगवान्लाई भोग लगाएर अनि मात्रै ग्रहण गर्ने परम्परा छ। विशेष गरेर त्यो वैष्णवहरूले चाहिँ सुरक्षित राखेका छन्, अझैसम्म जीवित छ त्यो परम्परा। तपाईँलाई थाहा छ सबभन्दा बढी रोग सार्ने जीव कुन हो? सबैभन्दा धेरै रोग सार्ने जीव कुन हो थाहा छ? थाहा छैन? म छँदैछु नि, बताइदिउँला, के चिन्ता भयो। को बन्छ करोडपति यहाँ सोध्यो भने भन्दै पनि हुन्छ, फरक पर्दैन। सबभन्दा धेरै रोग सार्ने जीव हो थाहा छ? झिँगा। सबभन्दा बढी रोग सार्ने जीव के रहेछ? झिँगा। अनि हामी जातपातको कुरा गर्छौँ, तपाईँलाई नरमाइलो लाग्न सक्छ, कट्टर जातिवादी हुनुहुन्छ भने चाहिँ, तर मैले भन्दा नभन्दा सत्य बदलिँदैन, मैले भनिनँ भनेर सत्य बदलिने होइन, मैले भन्ने भनेर सत्य बदलिने होइन, सत्य जे हो त्यो हुँदै हो। झिँगा यति तागतवर हुन्छ। अब एकछिन झिँगा पुराण सुन्नुहोस् ल, आएको कुरो। 4000 लेन्स हुन्छ झिँगाको आँखामा। कति? 4000 लेन्स हुन्छ। 2 किलोमिटर परको खानाको गन्ध थाहा पाउँछ यहाँ बसेर, भाइ बास्ना चल्दैछ चल भन्छ, 2 किलोमिटर दूर चाहिँ त्यस्तो भन्छ झिँगालाई। हेर्नु, प्रति घन्टा 8 किलोमिटरको रफ्तारले उड्न सक्छ। त्यो पावर उसमा हुन्छ पखेटामा। यहाँ केही फोहोर गर्नु, एकछिन पछाडि यहाँ झिँगा छैन नि, एकछिनमा भेला हुन्छ हो। मैले खाँदै गरेको जुठो खानामा बसेको झिँगो तपाईँले खान आँटेको घाँसमा आएर बस्छ, अनि तपाईँले त्यो खानुहुन्छ। जुठो खाइसक्यो झिँगाले कहिले हो कहिले। कहाँ जातीयताको कुरा गर्नु, नेपालका कम्युनिस्ट भन्दा क्रान्तिकारी छन् झिँगाहरू। फेरि कम्युनिस्ट कोही हुनुहुन्छ भने पिर पर्ने हो, पर्दैन।
अनि जहाँ तुलसी हुन्छ नि त्यहाँ झिँगा कमै मात्रै आउँछ। झिँगा आयो भने पनि त्यो जुन रोग सार्ने क्षमता हुन्छ नि तुलसीमा यस्तो गुण हुन्छ, मारिदिन्छ। त्यसकारण रोग सर्दैन तपाईँलाई। अब भगवान भक्तिका कुरा पछि गरौँला, अहिलेलाई तपाईँलाई रोग त सरेन, अहिले त रोगबाट बच्नु हो नि त, कसैको जुठो खाइएन। त्यस कारणले गर्दा भोग लाउँदा केही फरक पर्ने रहेछ त भन्नु त? तुलसीको पत्ता राख्दा केही नोक्सान छ? छैन। त्यस कारणले गर्दा हाम्रो शास्त्रले त केसम्म भन्यो भने जुन घरमा तुलसीको मठ छैन भने त्यहाँ पानी पनि नखानु भन्यो। त्यस्तो विज्ञान छ। सानो सानो कुरामा यस्ता कुरा बोल्न थाल्यो भने कथा छुट्छ, फेरि पण्डितले कथै भनेर भन्नुहुन्छ, तिर्छ मलाई, पिँढै छ ल। कुरा बुझ्दै हुनुहुन्छ कि नै? यसरी बुझ्न जरुरी भयो कि आजको पुस्ताले, नत्र आजको पुस्ताले अपनाउँदैन यो कुरा, बुझ्नुभयो? त्यसकारण भोग लगाउँदा तुलसीको पत्ता जरुर राख्नु। तपाईँ वैष्णव हुनै पर्दैन, तुलसी घरमा रोपेकै होला, पत्ता राख्नलाई के हर्ज छ? छ केही हर्ज? एकादशीतिर पत्ता विशेष टिप्न हुन्न, ती कुराहरू ध्यान दिने, ती नियमहरूलाई पालन गर्ने, बस पत्ता टिप्ने। कति विज्ञानमय छ हिन्दू धर्म भनेको त विज्ञानको दोस्रो नाम हो। आज पनि वेदमाथि अनुसन्धान भइरहेको छ। हिजो ऋषि सुश्रुतको कुरा सुनाएँ मैले, होइन? The father of surgery भनेर जसलाई जानियो, त्यस्ता त्यस्ता ऋषि परम्परामा हामी जन्मेका, अनि कहाँ साना साना क्षुद्र क्षुद्र कुरामा लडाइँ गर्नु हो? त्यो काम त गरिहाल्छ नि अरूहरू, त्यो काम हाम्रो होइन। अच्छा, अर्घ्य दिँदै हुनुहुन्थ्यो, अर्घ्यको प्रसङ्गबाट आयो। त्यो अर्घ्यको कुरा पनि त्यस्तै छ, भगवान सूर्यलाई अर्पण गर्नु, विशेष तामाको बर्तनबाट गर्नुहोस् अनि फाइदा हुन्छ, नत्र हातैबाट गर्नु भएन भने ठिक छ। त्यो बर्तन छैन भने डाइरेक्ट हातले, ओके, त्यहाँ पनि फाइदा छ। भागवत भगवान की। त्यति बेलै गर्भिणी मृगेणी दौडिँदै आई र त्यहाँ हाम फाली। भरतजी जब अर्घ्य दिँदै हुन्थ्यो भगवान सूर्यलाई, यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्त्या गृहाणार्घ्यं दिवाकर। भगवान दिवाकरलाई जब अर्घ्य ग्रहण गर्नुहोस् भनेर अर्पण गर्दै हुन्थ्यो, गर्भिणी मृगेणी पछाडि सिंह गर्जना गर्दै त्यो भयले आकुल व्याकुल बनेर नदीमा हाम फाली। उसको गर्भस्थ शिशु त्यहाँ जन्मियो, उसको निधन भयो। भरतजीले त्यो देख्नुभयो, हो जन्माउने बित्तिकै आमाको मृत्यु भयो, कति अभागी रहेछ यो बालक बिचरा भनेर उठाएर लिएर आउनुभयो आफ्नो आश्रममा, पालन पोषण गर्नुभयो। अनि पत्नीको माया पनि त्यही मृगमा खनियो, छोरोको माया पनि त्यही मृगमा खनियो, राज्यको प्रेम पनि त्यही मृगमा खनियो। मृगसँग त यस्तो लगाव भयो, घरमा पत्नी छोडेको, छोरो छोडेको, त्यत्रो राज्यै छोडेको, घरै छोडेको, मृगसँग माया बस्यो। हेर्नु, माया यस्तै हुन्छ, जहाँ पनि बस्न सक्छ बस्यो, के गर्नु बिचरा। उनी पनि परे मोहमा यस्तो स्थिति आयो कि म त मृग बिना बाँच्नै नसक्ने भएँ भन्छ। आजको लभ जस्तै भएछ। हिजो आजको हुन्छ नि प्रेम, सुरु सुरुमा के हुन्छ, म त तिमी बिना बाँच्नै सक्दिनँ डार्लिङ भनेर सुरु हुन्छ। अनि 2-4 वर्ष बित्छ, तिमीसँग त बाँच्नै सक्दिनँ डार्लिङ हुन्छ। फेरि पहिले तिमी बिना बाँच्न सक्दिनँ भनेको, अनि के हुन्छ, तिमीसँग बाँच्न सक्दिनँमा पुगेर टुङ्गिन्छ हो नि। खतरा छ ल। त्यो मृग बिना त बाँच्नै नसक्ने भए। एक दिन आखिर वनमा स्वच्छन्द विचरण गर्नेवाला त्यो मृगको बालक अन्य मृगहरू आयो, फिर्दै खेल्दै खेल्दै ती मृगहरूकै साथमा वनतर्फ प्रस्थान गर्यो। उनी चारैतिर खोज्न लागे, कहाँ गएछ कहाँ गएछ भनेर। मृग खोज्दा खोज्दै उनको रौँ रौँबाट त्यो मृगप्रतिको माया मात्रै झल्क्यो र त्यसै स्थितिमा उनको निधन भयो। त्यसैले अन्त्य यामति सागति, अन्तिमको मति नै उनको गति बन्न पुग्यो। उनी मृग बनेर जन्मिए, तर मृग बन्दा पनि स्मृति भने पहिलो जन्मको रहेछ। त्यसैले उनले त्यो देहलाई पनि त्याग गरिदिए शीघ्र नै, मबाट भुल भयो भनेर। त्यस पछाडि फेरि ब्राह्मण पुत्रको कथा छ। हेर्नु, यहाँ कसैको उद्धार गर्नु सेवा गर्नु त राम्रो हो नि त, अनाथलाई ल्याउनु नराम्रो हो र? तर त्यसैलाई हृदयमा सजाउनु, त्यो बिना बाँच्नै नसक्नु हुनु चाहिँ खतरा हुँदो रहेछ। तसर्थ त्यो खतराबाट चाहिँ बच्ने कोसिस सधैँ गर्नुपर्छ। र यसरी उनले त्यो ब्राह्मणको देहलाई प्राप्त गरेपछि अनि जडवत व्यवहार गर्न थाले। पहिले उपदेश गर्ने भएर, राम्रो गर्ने भएर, परोपकार गर्ने भएर फसेँ, अब यो चक्करमा मलाई पर्न छैन भनेर उनले बडा कठोर बने। सिकाउँदा पनि नजाने जस्तो गर्ने, बाबुआमाले पढाउनुहुन्छ पढ्न पनि नजाने जस्तो गर्ने, दाजुभाइले पनि यो त लाटो छ अपाङ्ग छ भनेर। जब खेतीबारीको पाप आउँथ्यो नि सिजन, असार लाग्यो है भनेपछि जेठो दाइले भन्थ्यो त्यो जड भरताजी पठाइदिए यता मेरो खेती सकेर अनि त माइलोलाई पठाइदिन्छु भने सबैको खेत रोप्नुपर्ने उसैले। आज पनि परिवारमा सिधा छ भने त्यस्तै छ हालत, होइन भन्नु त? सबैको खेत रोपिदिनुपर्छ, उसले बिचरा भेट्दैन एक मुठी पनि। उसैले चाहिँ स्थिति त्यस्तै थियो उनको पनि। र त्यही बेला अनि एक भिल्लले भगवती भद्रकालीलाई बलि दिन भनेर आफ्ना सेवकलाई खटायो, जाऊ बलिको लागि योग्य कोही नरबलि दिउँ भनेर। बलि परम्परा पनि बडा भयानक छ, तपाईँहरूकोमा छ कि छैन मलाई थाहा छैन। यहाँ त बलि दिनुहुन्न नि, कि दिने गरेको छ? छैन नि, बोल्नुहुन्न छैन? यहाँ काशीधाममा त बलि दिँदैन नि होइन? ए ठिक रहेछ। त्यसो भए बलिको अर्थ बुझिराख्नु। राजा बलिको कथा सुनेको छ? छैन? राजा बलिलाई बामनले मागे 3 पाउ भूमि देऊ भनेको सबै होइन, 2 पाउमै सबै उसको सक्यो, अनि तेस्रो पाउ कहाँ राख्नु भन्दा मेरो टाउकोमा राख भन्यो। सुनेको नि यो कथा? अनि उनले त्यो सर्वस्व दान गरे। सर्वस्व दानमा के पर्यो? सर्व भनेको सबै तपाईँले सङ्ग्रह गरेको, तपाईँले एकत्रित गरेको धन दौलत अरू जे छ नि त्यो सबै पर्यो, सर्वभित्र पर्यो। भने स्व भनेको स्वयं तपाईँ पनि पर्नुभयो, आफू पनि पर्यो। स्वको मिनिङ म आफै भन्ने हुँदैन त, स्वयं चाहिँ गर्दैन भन्ने, आफै चाहिँ गर्दैन भन्ने अर्थ हुन्छ। सो स्वयं पर्यो। सर्वस्व दान भनेको के हो? बलिदान हो। बलिको जस्तो दानलाई आफूले सङ्ग्रह गरेको र आफूसहित भगवानलाई अर्पण गरिदिनुलाई के भनिन्छ? बलिदान भनिन्छ। कसैलाई मार्नु बलिदान होइन। कतिपय शब्दहरू घटनाले उत्पन्न हुन्छ। जस्तो कोरोना भन्दा पहिले हामीले कोरोना शब्द सुनेको थियो, हो कोरोना आयो त्यसकारण कोरोना शब्द पनि आयो। हो त्यसै गरी राजा बलिले दान गरे अनि त्यो बलि शब्द आयो। त्यसैले बलिदानको मतलब हो राजा बलिको जस्तो दान, सर्वस्व दान। बुझ्नुभयो कि नै? बुझ्यो कि बुझ्यो? भागवत भगवान की। उनले चाहिँ नरबलि दिन चाहन्थ्यो। आफ्नो सेवक खटाए, सेवक खटाएको कोही दाग धब्बा शरीरमा भएको हुनु हुँदैन, त्यस्तो चाहिन्छ सग्लो बलिको लागि भनेर भनेपछि चल जा लेके आओ। अनि खोज्दै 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 गए, जाँदाखेरि यही भरतलाई भेटा, पक्रेर लिएर गए। अनि भद्रकालीको अगाडि लगेर, अहिले पनि छ नि परम्परा मिठो मिठो खुवाउने बलि दिनु आँट्दा होइन, मर्ने बेला हरियो काँक्रो भनेको त्यही होला, मिठो मिठो खुवायो, नयाँ लुगा पनि लगाइदियो, पूजा पनि गर्यो। ल हेर्नु मन्दिरमा लगेर भरतजी छक्क पर्नुभयो, कहिले काहीँ कसैले खानै दिँदैन, दिनभरि काम लाउँछ, काहीँ चाहिँ केही गर्नु परेको छैन, पूजा पनि गर्छ, खाना पनि दिन्छ, मन्दिरमा ल्याएको छ। अनि पूजा सुजा सकेर एकदम चन्दन टिका लगाइदिएर, रातो रातो टिका लगाइदिएर त शिर झुका भन्यो। भरतजीले शिर झुकाउनु भयो। जब हातमा तलवार लिएर आयो अनि पो थाहा भयो भरतजीलाई कि मलाई त बलि पो दिन लाग्दै रहेछ, मलाई त मार्न पो लाग्दै रहेछ भन्ने थाहा पाएपछि अनि भगवती भद्रकालीको उहाँले बडा दिव्य स्तुति गान गर्नुहुन्छ, माताको बडा सुन्दर प्रार्थना गर्नुहुन्छ शिर झुकाएर। भरतजी महाराज भन्नुहुन्छ, माता यदि साँच्चै तपाईँ आफ्नो सन्तानको रगतलाई पिएर तपाईँको प्यास तृप्त बन्छ भने, तपाईँ अघाउनुहुन्छ भने म पुत्र आज तपाईँको सन्मुख मेरो शिरलाई चढाउँदैछु आमा भनेर उनी मनमनै बडा दिव्य सुन्दर प्रार्थना गर्दछन्।
आमा दुर्गे भवानी दया की खानी, आमा दुर्गे भवानी दया की खानी। हामी दुखी द्वारमा आयो दया गरिदेऊ न, हामी दुखी द्वारमा आयो दया गरिदेऊ न, बालक छन् सम्झी आमा शरणमा ल्याउ न, बालक छन् सम्झी आमा शरणमा ल्याउ न। म पनि त आमा, म पनि त आमा, दया की खानी।
सबैजना प्रेमले ताली बजाएर।
एउटा हातमा खड्ग तिम्रो, अर्को हातमा भाला, एउटा हातमा खड्ग तिम्रो, अर्को हातमा भाला, पूजन गरी चढाउने छौ तिमीलाई फुलको माला, हो नानी, आमा दुर्गे भवानी दयाकी खानी, आमा दुर्गे भवानी दयाकी खानी। भक्तहरू पुकार गर्छन् जगदम्बे आमा, भक्तहरू पुकार गर्छन् जगदम्बे आमा, सधैँभरि जप्छौ आमा मनमा तिम्रो नाम, सधैँभरि जप्छौ आमा मनमा तिम्रो नाम। म पनि त आमा हो, म पनि त आमा, आमा, म पनि त आमा तिम्रै हो नानी, आमा दुर्गे भवानी दयाकी खानी, आमा दुर्गे भवानी दयाकी खानी, आमा दुर्गे शेरावाली, माता शेरावाली, माता शेरावाली, माता जोतावाली, माता शेरावाली, माता जोतावाली, माता जोतावाली, शेरावाली, माता जोतावाली,
माता जोतावाली,